हे रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, जोइ सुत्केरी हुने बेला ठिक्क तिमलाई पाया। लालु पाते फुल छैन रुख मात्रै।
हे जता गए दुखाइ पाउने यो छोरीको जुनी, म सुत्केरी हुँदाखेरि कता डुल्छौ कुनी। लालु पाते फुल छैन रुख मात्रै।
हे तिम्रा बाउलाई भनौला नि ए ससुरा सलाम, इप्सल मेरी चुम्बक हो नि म इप्सलको फलाम। लालु पाते फुल छैन रुख मात्रै।
हे घरको काम जाने छौ कि रोटी बेलाउँदा छन्, छोटी माग्न गएपछि देउडा खेलाउँदा छन्। लालु पाते फुल छैन रुख मात्रै।
हे के छ साली फेरि मेरो मुटु रेट्न आयो, के छ साली फेरि मेरो मुटु रेट्न आयो, लास्टै ह्यान्डसम रहेछु क्या हो मैलाई भेट्न आयो। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे आजकल मलाई आइरहन्छ तिम्रै झल्को खाली, आजकल मलाई आइरहन्छ तिम्रै झल्को खाली, भेट्न आए छोडिकन पाक्या गाउँको बाली।
ओहो
लालु पाते फुल छैन रुख मात्र, सारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, सारेको मन छैन मुख मात्रै।
हे यति भन्यौ तिमीले भयो आगै बाले जस्तो, यति भन्यौ तिमीले लाग्यो आगै बाले जस्तो, इन्डियाले पाकिस्तानमा बम खसाले जस्तो। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे खुसी हुन जानिसके आफूसँग जे छ, खुसी हुन जानिसके आफूसँग जे छ, गाउँघरतिर बत्ती छैन राजधानीमा के छ। लालु पाते फुल छैन रुख मात्र, सारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, सारेको मन छैन मुख मात्रै, सारेको मन छैन मुख मात्रै।
हे राजधानीमा पनि सबको तातिएको छ माइन, राजधानीमा पनि सबको तातिएको छ माइन, कुलमान गएदेखि जान्छ झ्याप्प झ्याप्प लाइन। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे राम्रोसँग हेर्नु तिमीले छ के छैन भाइ, ए राम्रोसँग हेर्नु तिमीले छ के छैन भाइ, कतै त्यस्तै हुने हो कि पिरतीको लाइन। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे हेर हाम्रो पिरतीको बत्ती जान्न कहिले, हेर हाम्रो पिरतीको बत्ती जान्न कहिले, कालीकोटे सम्हाल्न त जानेको छु मैले। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रो झल्को आउँदाखेरि हुन्न मेरो सुरै, तिम्रो झल्को आउँदाखेरि हुन्न मेरो सुरै, काली कोटा मात्रै हो र कर्णाली हो पुरै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे कर्णालीमा जुम्ला राम्रो सुदूर पश्चिम डोटी, कर्णालीको जुम्ला राम्रो सुदूर पश्चिम डोटी, जति राम्रो भूगोल त्यता उति राम्रा छोटी। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे राम्री मात्रै कहाँ हो र हुन्छन् मनकी चाम्रे, ए राम्री मात्रै कहाँ हो र हुन्छन् मनकी चाम्रे, कोदो खायौँ फापर खायौँ भयो कि हौ राम्री। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे दर्शन गर्न जाउँला हेर बडी मालिकाको, दर्शन गर्न जाउँला हेर बडी मालिकाको, बालेन बन्द्यौ मेरो दिलको नगरपालिकाको। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे नलागोस् है त्यो मनभित्र पिरतीको खत, ए नलागोस् है त्यो मनभित्र पिरतीको खत, को को लाइन बस्या छन् त हाल्नु पर्ला म त। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे अरूलाई त इन्ट्री छैन एउटै तिमी लाखमा, अरू कोहीलाई इन्ट्री छैन एउटै तिमी लाखमा, साली तिमलाई चुले निम्तो मेरो बलियो काखमा। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मेरा ठाउँमा त्यस्तै हुन्छ लेख बेसी धाउनु, हाम्रा गाउँमा त्यस्तै हुन्छ लेख बेसी धाउनु, दौरा सुरुवाल लगाएर ससुराली आउनु। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रा बालाई अस्ति मैले फोन गरेको थिएँ मोरी, तिम्रा बालाई अस्ति मैले फोन गरेको थिएँ मोरी, नारायण जस्तो ज्वाइँलाई दिउँला भन्थे अर्की छोरी। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे भगवान जस्तै छन् के मेरा माता नि पिता, भगवान जस्तै छन् के मेरा माता नि पिता, बुबाको नाम हरे नारायण आमाको नाम सीता। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे हेर तिम्रा आमा बाबा दुवै पर्छन् दङ्गै, हेर तिम्रा आमा बाबा दुवै पर्छन् दङ्गै, साली के को माग्नु डाइरेक्ट बस भेनासँगै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे बेसीतिर पलङ्गो त लेखातिर बाको, ए बेसीतिर पलङ्गो त लेखातिर बाको, तिमीले मौका छोप्न लाछौ जोइ सुत्केरी भएको। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, जोइ सुत्केरी हुने बेला ठिक्क तिमलाई पाया। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे जता गए दुखाइ पाउने यो छोरीको जुनी, ए जता गए दुखाइ पाउने यो छोरीको जुनी, म सुत्केरी हुँदाखेरि कता डुल्छौ कुनी। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे तिमी दुईटी भएपछि गर्दिन मन कालो, तिमी दुईटी भएपछि गर्दिन मन कालो, दिदी बहिनी एउटै घरमा गर्नु आलो पालो। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मलाई पाउने भनेपछि दुनियाँ छ बेग्लै, भिनाजुको होइन त? मलाई पाउने भनेपछि दुनियाँ छ बेग्लै, दुई जोइको पोइ भएपछि रुनु पर्छ एक्लै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे के को रुनु हाँस्छु राखी दुईटी दायाँ बायाँ, के को रुन्छु हाँस्छु राखी दुईटी दायाँ बायाँ, दुई बुढीको कम्पिटिसन डबल हुन्छ माया। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे यसो सम्झ्यो भने पनि मनै हरा हरा, यसो सम्झ्यो भने पनि मनै हरा हरा, मलाई फेरि काठमाडौँमा छुट्टै चाहिन्छ घर। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे दुईटा घर चाहिने भए भन्दिउँला नि सब्जा, दुईटा घर चाहिने भए भन्दिउँला नि सब्जा, कृष्ण दाईको घर छ नि गरिदिउँला नि कब्जा। लालु पाते फुल छैन रुख मात्रै, यति त गर्नु पर्यो दाइ। बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन
आज भोलिको जमानामा लाटे छैनन् महिला, घर घडेरी मेरै नाममा हुनु पर्छ पहिला। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे घर घडेरी गरिदिउँला नि महाकाली मेची, घर घडेरी किनिदिउँला नि महाकाली मेची, फेरि जापानतिर भाग्ने हौ कि घर घडेरी बेची। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे यता हेऱ्यो उता हेऱ्यो डाँडा काँडा सही छ, यता हेऱ्यो उता हेऱ्यो डाँडा काँडा सही छ, विदेश मात्रै घुम्न जाने मन त नेपालमै छ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे मखैमा त कस्तो होला दुई जोइ हुँदाखेरि, मखैमा त कस्तो होला दुई जोइ हुँदाखेरि, ताजा खाना खाउला दिनकै भान्सा फेरि फेरि। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे कोहरो वचन लाउलिन् कान्छी भन्लिन् जहिले, एकोहोरो वचन लाउलिन् कान्छे भन्लिन् जहिले, जेठीकोमा खारा आउनु भनिहाल्छु मैले। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे सानी तिमलाई दिउँला माया राखौँला निशानमा, सानी तिमलाई दिउँला माया राखौँला निशानमा, त्यसले धेरै किचकिच गरे हेडफोन लाउनु कानमा। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे अलि अलि लाटे छोके जान्दैन म बठे, ए अलि अलि लाटे छोके जान्दैन म बठे, जगल नै लोच्न आए के गर्ने हो काठै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, हे
यसो गरी तिम्रो माया मेटाउँदिन उसले, नन्दाले के त्यसो गरी तिम्रो माया मेटाउँदिन उसले, तिमी भाग्नु दुई जिउ कि छ भेटाउँदिन उसले। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे छोरी पनि तिमी जस्तै भाके रहेछन् गाउने, ए छोरी पनि तिमी जस्तै भाके रहेछन् गाउने, उनले छोरो जन्माइदिलिन् मैले चाहिँ के पाउने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे मेरा बाजे भन्नुहुन्थ्यो ईश्वर कृपा राखुन्, मेरा बाजे भन्नुहुन्थ्यो ईश्वर कृपा राखुन्, के भयो त सन्तानले डाँडा काँडा ढाकुन्। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे खोज्या रहेछौ दुईटी बुढीसँगै लडाउनलाई, ए खोज्या रहेछौ दुईटी बुढीसँगै लडाउनलाई, जन्माउन त सजिलो छ गाह्रो पढाउनलाई। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे जन्मेपछि हुर्किहाल्छन् प्रकृतिले गरी, जन्मेपछि हुर्किहाल्छन् प्रकृतिले गरी, कसले पाल्न पर्या छ र वनका त्यत्रा चरी। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे मनमा पीडा बोकेपछि हिँड्नु पर्ला एक्लै, मनमा पीडा बोकेपछि हिँड्नु पर्ला एक्लै, बनके चरी बेग्लै हो के मान्छे पनि बेग्लै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे बानी हाम्रो राम्री देख्दा हालिहाल्ने घेरा, बानी हाम्रो राम्री देख्दा हालिहाल्ने घेरा, त्यही भएर त झापालीलाई दिँदैन थिए डेरा। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको
हे मनमा भएका कुरा जति सबै खोल्यौ भने, ए मनमा भएका कुरा जति सबै खोल्यौ भने, के देलान् त मेरा बाले यस्तै बोल्यौ भने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रा बाउलाई भनौला नि ए ससुरा सलाम, तिम्रा बाउलाई भनौला नि ए ससुरा सलाम, इप्सल मेरी चुम्बक हो नि म इप्सलको फलाम। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे घरको काम जाने छौ कि रोटी बेलाउँदा छन्, घरको काम जाने छौ कि रोटी बेलाउँदा छन्, छोटी माग्न गएपछि देउडा खेलाउँदा छन्। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे यो चेलो नि कम्ती छैन नगर क्या हेला, यो चेलो नि कम्ती छैन नगर क्या हेला, देउडा खेल्न सक्ने है कि पढ्या मेरा फेला। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे साल यस्तै समय यस्तै मान्छे कसा कसा, ए साल यस्तै समय यस्तै मान्छे कसा कसा, कति आउँछन् कति जान्छन् बाजा तमी जसा। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे देउडा जित्या तमले होला मेरो अनुहार ओइला, देउडा जित्या तमले होला मेरो अनुहार ओइला, मैले जिती लिएपछि आया मेरा पहिला। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे ओल्ला गाउँ के सरी त पुल्ला गाउँ के लछे, हे ओल्ला गाउँ के सरी त पुल्ला गाउँ के लछे, हलो जोत्न बस्ने हौ कि मैले जित्यापछि। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन
भमरा तम्रो हेर तमी मेरी कली, म भमरा तम्रो हेर तमी मेरी कली, बनुला नि तम्रै क्या छ जीवनभरलाई हली। लालु पाते मन छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे खोले सिस्नु खाया के हौ बर्गर पिज्जा खाइन, ए खोले सिस्नु खाया के हौ बर्गर पिज्जा खाइन, मेरो हाले बसेपछि अन्त जान पाइन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे संसारभरि चाहिने हेर पोथीलाई भाल्या, संसारभरि चाहिने हेर पोथीलाई भाल्या, अन्त क्यान जाउँला प्यारी तमले कोला हाल्या। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे खोली हेले लेलान कतै कोइले भगाइकन, ए खोली हेले लेलान कतै कोइले भगाइकन, तिमलाई घरमै राख्छु मैले साङ्लो लगाइकन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख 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 मात्रै।
जोरदार ताली दिउँ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। निकै मिठो गीत। मिलन लामालाई हृदयदेखि सम्मान छ। उहाँका निकै मिठा गीतहरू छन्, उहाँका गीतहरू इन्द्रेणीमा गुन्जिरहन्छन्। आज भने हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा मिलन लामाको यो निकै मिठो भाका, टिका पुनसँग गाएको यो भाका लालु पाते फुल छैन रुख मात्रै, रमेश प्रसाई र इब्सल सञ्जेलका बीचमा निकै उत्कृष्ट दोहोरी भयो। आज रमेश प्रसाईजीले देउडामै दोहोरी गाइदिनु भयो र इप्सललाई यसरी पट्याङ पुटुङ पारेर उहाँले दोस्री बुढी बनाउन लाने प्रयास गर्नुभयो। उहाँलाई जोरदार ताली, एकदम हृदयदेखि सम्मान छ। यति मिठ्यासले गाउनुभयो। उहाँलाई करेन्ट चाउचाउ दिएर बोस्टन लोक सुसेली समूहमा लगेर अमेरिकामा गीत गाउन लाएर ममयान करी मोहन खतिवडाको सान फ्रान्सिस्कोमा लगाएर खुवाएर अनि अब हुनेवालो छोरालाई युनियन एजुकेसनमा पढाएर एभरेस्ट हस्पिटलमा उहाँहरूलाई जीवनको लाइफ बनाइदिँदै अनि उहाँहरूलाई प्रभु बैंकका मनी राख्ने व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। धेरै दिनपछि इब्सल सञ्जेलले आउनु भएको छ। तपाईँ अहिले नेपालका महिलामै पनि छनौट पर्नुभयो, यहाँलाई जोरदार ताली। अनि भर्खरै कर्णालीकी चेलीमा सहभागी भएर देशैभरि घुमेर इन्द्रेणीमा आउनु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धेरै धेरै धन्यवाद। अनि कार्यक्रम इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमस्कार दर्शन भन्न चाहन्छु। देशभरिकै 50 प्रभावशाली महिलामध्ये म पनि परेको थिएँ। सो यो सौभाग्य सायद म कर्णालीमा जन्मेर, कालीकोटमा जन्मेर र मैले यसरी गीत सङ्गीतमा अलिअलि आफ्ना पाइला चालेर पाएको थिएँ। सो धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु जुन प्रभावशाली महिला छान्ने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र धेरै पछि इन्द्रेणी आएको छु, भर्खरै अस्ति जापानको यात्रा पनि सकेर आयो, सो एकदमै रमाइलो पनि भयो। अनि त्यसपछि गएर हाम्रो कर्णाली छोरी सम्मेलन थियो अस्ति, त्यहाँ पनि गयौँ। अहिले मैले देखेअनुसार भोगेअनुसार कुनै बेला हाम्रा नाराहरू छाउपडी प्रथा मान्नुहुन्न, बालविवाह अन्त्य गरौँ भन्ने खालका नाराहरू थिए। अहिले कर्णालीका छोरीहरू धेरै अगाडि बढिसक्नुभयो, उहाँले धेरै प्रगति गरिसक्नुभयो। त्यहाँ देख्दा मलाई सायद आयोजक टिमले बोलाउँदा उसबाट केही केही कुरा लिनपर्छ भनेर बोलाउनु भएको थियो होला, तर मैले उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ, देख्न पाएँ। धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो रमेश भिनाजुसँग धेरै दोहोरी त गाइसकेको नै थियौँ, आज चाहिँ ल भइगयो, अब कति सालीले पनि अटेरी बन्नु होइन त, जाँदैन जाँदैन कति भन्नु, अब त गइदिउँ भन्ने खालको भएको थियो। उहाँले साँच्चीकै लैजान्छु भन्नुभयो, मैले साँच्चीकै गइजान्छु भने, तर उहाँले लानुहुन्न यो कुरामा ढुक्क छु, म पनि जाँदिनँ।
होइन, म त तालपरे लगिहाल्ने हो दाइ।
कालीकोटै छोटी पाल्न गाह्रो हुँदछ, एकजनी पाल्नु र 10 जनी पाल्नुमा फरक छ भिनाजु।
दुईजनी बल्ल हुनेवाला छन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले किर्तिपुर विजय तेस्रो पटकमा गरे। दुई पटकसम्म लड्दाखेरि उनका भाइ मरे, उनका सेनानायक मारिए, के के भयो, तेस्रो पटकमा बल्ल किर्तिपुर विजय गरे। मैले पनि आज इप्सललाई फकाएको तेस्रो पटकमा हो। त्यसकारणले यो देशको इतिहासमा पृथ्वीनारायण शाहले तेस्रो पटकमा किर्तिपुर विजय गरेको स्वर्णिम अक्षरमा लेखिए जस्तै रमेश प्रसाईले तेस्रो पटकमा इप्सल पट्याएको इन्द्रेणीको इतिहासमा स्वर्णिम अक्षरमा लेखिनुपर्छ भन्ने मेरो भनाइ छ। त बद्री पङ्गेनी दाईको एउटा गीत छ कि दाई, नाइ नाइ भन्ने केटीको बानी हो, कर गरे पो खुरुक्क जाने हो भन्ने छ क्या। त्यो बद्री दाईलाई सोध्नुपर्छ दाई यो।
इन्द्रेणीमा गाएका दोहोरीहरू अत्यन्तै अत्यन्तै मन पनि पराउनुहुन्छ सबैजनाले। सो पहिलोपटक आउँदा पनि मैले इन्द्रेणीमै गाएकी थिएँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण इन्द्रेणी टिमलाई। Thank you.
आमा कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो लाग्यो बेसी। म त आज पोखरादेखि 4 दिन भयो आएर। अस्ति शनिबार र आइतबार छुट्टी हुन्छ भनेर फर्किँदै गऱ्यो। दबर बल्ल आज आयो म। उहाँ नानी 3 जना भयो भने इन्द्रेणीमा सबै राम्रै।
अनि आज इप्सल र रमेशको कस्तो लाग्यो आमा? बिहा होला जस्तो लाग्यो?
बिहा त के हुने, अब अगाडिको छोरीको आमा रहेछ। यो भर्खरै नानी के जान्छ र, जान्न नि यो त।
कस्तो लाग्यो?
राम्रो एकदम आउनु मन लागेको थियो, आएँ।
लक्ष्मी सुब्बा गुरुङ आमा पोखरादेखि आउनुभएको रु 2000, पितृको नाममा 500 कृष्ण कणेललाई र 1500 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। यहाँलाई हार्दिक स्वागत छ। हजुरको शुभ नाम के भन्नुहुन्छ आज?
मेरो अर्जुन गिरी। बोर्डरमा बसेर धेरै नेपालीहरूलाई सहयोग गरेका छौँ। कोभिडको बेलामा पनि हामीले हजारौँ हजार नेपालीहरूलाई खाना खुवाएर, सेनिटाइजर बाँडेर, मास्क बाँडेर, दिल्लीदेखि हिँडेर आएका, हिँड्न नसकेर आउनुभएका उहाँहरूलाई पनि हामीले चाहिँ दबाई गराएर उहाँहरूलाई राखेर सुरक्षित घर घरमा पठाउने कामहरू हामीले गरेका थियौँ। तर हामीले जस्तो काम गऱ्यौँ, हाम्रो काम हेर्न आउनेहरूलाई सम्मान भयो, तर हामी गर्ने मान्छेलाई सम्मान गर्न सकेन यो राज्यले। त्यसकारण गर्ने मान्छेलाई सम्मान होस् भन्दै आज कृष्ण कँडेल जस्तो व्यक्तिले यो इन्द्रेणी चलाएर गाउँ गाउँमा लुकेको प्रतिभालाई आज यो देशमै फैल्याएर अगाडि बढाउनलाई ठुलो योगदान दिनुभएको छ। उहाँको योगदानलाई मैले एकदम सराहनीय गर्दछु र नमन गर्दछु। कोही पनि नेपालीहरू भैरुवाको सिमानामा, तपाईँ सुनौली सिमानामा बोर्डरमा आउनु भएर कुनै अप्ठ्यारो पर्यो भने अर्जुन गिरीलाई सम्झिनु होला। अर्जुन गिरीको नाम लिएपछि त्यो सिमानामा सबैले चिन्नुहुनेछ र तपाईँहरूको सहयोग हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हस्, धन्यवाद।
उहाँले रु 1000 पितृको नाममा। आमा नाम के हो?
मेरो नाम कला खनाल।
नमकला खनाल। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
कहाँदेखि आउनु भएको?
म त गुल्मीदेखि आएको।
केही भन्ने मन छ अरू?
केही छैन, हजुरलाई देख्न मन थियो। टिभीमा हेरिरहेकी थिएँ, हजुरलाई देख्न भेट्न मन थियो। तम्घास आएको बेला जान पाइएन।
इन्द्राणीलाई 3000, पितृको नाममा 2000, दुखी गरिबलाई। शेरबहादुर मगर, घर कहाँ बुवा?
रामेछाप सालु गाविस।
कुन ठाउँमा? ए सालु हो। आज कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो लाग्यो।
9000 पितृको नाममा दुखी पीडितलाई, 4000 इन्द्राणीलाई। जोरदार ताली।
स्वर्गीय भक्तबहादुर मगर र नरवीर मगर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा। हजुरको नाम नि?
मेरो धनमाया।
स्वर्गीय भीमबहादुर रैका। आज कस्तो लाग्यो सर?
राम्रो लाग्यो। यो आउला भन्ने बुवा आमाको 5-6 वर्षदेखिको अगाडिको चाहना थियो।
रु 5000 माइतीको पितृको नाम काका काकी भाइ हजुरआमा सबै बुवाको सबैको सम्झनामा। दुखी पीडितलाई 5000, 2000 इन्द्रायणीलाई, 1000 कृष्ण कणेललाई। जोरदार ताली। 3000 फेरि। आमा हजुरको नाम के हो?
हजुर, नन्दकाली ओली
नन्दकली ओली, बर्दिया बाँसगढीबाट।
बाँसघारीबाट।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो, खुसी लाग्यो।
नातिले लिएर आउनुभयो?
नातिले ल्याएर आयो छोरी छोरालाई।
नन्दकली ओली, जुपा ओली लगायत सबै पितृको नाममा
मेरो बाको नाउँ करबी बुढा छोगी, आमाको नाउँ लली बुढा छोगी, अनि त्यो पिर्तीको नाउँमा 3000 रुपियाँ।
4000 दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई, रु 5000 पितृको नाममा। अमेरिका हुने सरिता डिसीलाई राम्रो होस् भनेर 2000 रुपियाँ दुखी गरिबीलाई। आमा नाम के हो?
होम कुमारी।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो,
हो, सधैँ हेर्नुहुन्छ?
हेर्छौँ टिभीमा।
ससुराली तर्फको बुवा आमाको तर्फबाट 4100 बुवा आमा पितृहरूको नाममा दुखी गरिबलाई है। हस्। हजुरको नाम नि?
अमृत बहादुर सुनवार। हजुर।
अमृत बहादुर सुनवार, रामेछाप नामाडी। केही भन्ने मन छ बुवा?
अब पितृलाई, गौशालालाई, पशुपतिका बाँदरलाई अलिअलि।
गाईलाई 1000, बाँदरलाई 1000, 1000 कृष्ण कणेललाई, इन्द्रायणीलाई 2000, पितृका नाममा 2100 दुखी गरिबलाई।
तरुनी ल्याम थियो चौगुमे, तरुनी ल्याम थियो चौगुमे, कणल दिनो गुम्स्योनो बल बल गुम्स्या दुम्स्योनो, मरमर पाइने मर जाइने, मरमर पाइने मर जाइने, अमृत रूपी वचन मी, अमृत रूपी वचन मी, पञ्च अमृत जाइबनी, पञ्च जाइबनी।
अमृत जाइमनी लसो।
नमस्ते, म चाहिँ उहाँहरूको बुहारी। उहाँहरूलाई चाहिँ धेरै आउनु रहर थियो इन्द्रेणीमा, अनि आज चाहिँ बिहान कल गरेको थियौँ, अनि 11 बजे आइपुग्नुहोस् भन्नुभएको थियो, अनि उहाँहरूलाई लिएर आएको। मेरो सास ससुरा हजुरकोमा इन्द्रेणीमा आउनु पाउँदा हामी धेरै एकदम रमाइलो।
कतिको रमाइलो लाग्यो? हजुरको नाम के हो?
मेरो राममाया बोहाती, घर दच।
घर कहाँ नि आमा? पितृको नाममा दुखी गरिबलाई 1005। हजुरको नाम के आमा?
मेरो आइतमाया लिम्बू।
सेवार हो।
सेवार हो।
घर कहाँ आमा?
ताप्लेजुङ श्रीलङ्का 1-2 बस्ने।
ए ताप्लेजुङ हो। अनि को को आउनु भएको छ?
यहाँ मेरो छोरा बुहारी छोरी ऊ तल बस्नु।
नाम के हजुरको?
अनिल लिम्बू।
सेवार हो।
सेवारो।
एउटा गीत गाइदिनुहोस् त।
यसो हेरे पूर्वतिर किन किन मनैलो भ्याउने, यसो हेरे पूर्वतिर किन किन मनैलो भ्याउने, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, त्यसरी नै कसले बुझाउने, हेर हेर साथी सङ्गी, यसरी नै कसले बुझाउने, यसो हेरे पूर्वतिर।
स्वर्गीय शुभरानी लिम्बू र सम्पूर्ण उहाँका कुलपितृहरूको सम्झनामा 1000 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई, रु 3000। हजुरको शुभ नाम?
टेकबहादुर ढकाल।
धादिङ गङ्गा जमुना टेकबहादुर ढकाल। आज कस्तो लाग्यो बुवा?
एकदम मजा लाग्यो।
कृष्ण कणेललाई 500, पितृको नाममा 2000 दुखी गरिबलाई। जोरदार ताली। स्वर्गीय धनप्रसाद ढकाल र सम्पूर्ण पितृहरूको सम्झनामा आमा रणकुमारी ढकाल लगायत। तपाईँ नाम के हो?
खड्गबहादुर सिंहखडा।
खड्कबहादुर सिमखडा।
सल्यानकोट त्रिपुरा सुन्दरी गाउँपालिका।
आज कस्तो लाग्यो?
रमाइलो लाग्यो।
उहाँले स्वर्गीय पिता बुद्धिप्रसाद सिमखडा, स्वर्गीय माता दिपकुमारी सिमखडा लगायत सम्पूर्ण पितृको नाममा 3100 दुखी गरिबलाई। हजुरको नाम के हो?
नन्दकुमार विष्ट।
नन्दकुमारी विष्ट। घर कहाँ नि आमा?
सिन्धुपाल्चोक।
आज कस्तो लाग्यो?
आज गजब लाग्यो। अस्ति नै आउँछ भने त्यति हो।
पितृको नाममा दुखी गरिबलाई 1100। हजुरको नाम के हो?
मेरो नाम मनोमाया अर्याल।
घर कहाँ?
फटकशिला मेलम्ची।
पितृको नाममा दुखी गरिबलाई 1110।
कस्तो लाग्यो आज?
मलाई त रमाइलो लाग्यो, आउनु मन लागेको थियो।
हजुरको नाम के हो आमा?
सावित्री छेत्री।
सावित्री छेत्री, घर कहाँ हो?
घर मेरो मिलाउँची नै हो।
मेलम्ची हो। आज कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
सावित्री छेत्री 1105, कुलदेवताहरू खुसी हुन् भन्दै पितृको नाममा 1105 दुखी गरिबलाई। हजुरको नाम के हो?
चोला देवी धमाला।
चोलादेवी धमला, धादिङ घर।
हजुर, धादिङ घर।
ज्यामरुङ हो?
हजुर, ज्यामरुङ।
दुखी गरिबलाई 1020, जोरदार ताली। बुवा नाम के हो हजुरको?
फौद प्रसाद सिमखडा।
फौद प्रसाद सिमखडा,
घर धादिङ। मोहनी अवतार। यस्तो छोरा पाउने बुवा मुवा स्वर्गको बासो होस् कृष्ण भगवान।
हेर्नुहोस् त, बुवाले रुँदै यस्तो आशीर्वाद दिनुहुन्छ। आमा हजुरलाई कस्तो लाग्यो?
रमाइलो रमाइलो लाग्यो बाबु। हजुरलाई भेट्नलाई कति 7-8 वर्ष भयो, बल्ल बल्ल आज मौका जुरायो, बुहारीहरूले ल्याइदिए।
राखेर जानुपर्ने भयो, दुध उम्लिएर खाएर जाने, तरकारी डढेर भाँडा त माझ्नै नसक्ने भयो। राज्यले गर्न नसकेको काम हजुरले गर्नुभयो, धेरै धेरै धन्यवाद। साथै परदेशको महानुभावहरूलाई भन्छु, 77 जिल्लाको मान्छेलाई भन्छु, विदेशमा बस्ने बा आमा दाजुभाइ सबैले यो मन्दिरलाई आफ्नो इच्छा अनुसारको सहयोग गरिदिनु होला भनी अनुरोध गर्दछु।
बुवाले यति माया गर्नुहुन्छ आमाले, यही माया नै हो इन्द्रेणीको अपार शक्ति। हजुरको नाम के हो भने?
कमला सिंहगाडा।
फौद प्रसाद सिमखडा र कमला सिमखडा धादिङबाट बुवा आमा आउनु भएको छ। साँच्चै उहाँहरूको आशीर्वाद अझै हामीलाई दरिलो शक्तिशाली हुने र बलियो बनाउने उहाँहरूको आशीर्वाद छ। कति दुध उम्लियो, कति तरकारी डढो, आमालाई बरु यतै राख्नु पर्यो क्या भन्नुहुन्छ बुवाले। हेर्नुहोस् त, आज भेट्नु त हर्षका आँसु झरिया छन् बुवाका।
बल्ल बल्ल इन्द्रेणीको कृष्ण कँडेल के राम्रो भइरहेको।
500 गौशालाका गाईलाई, कमला घिमिरेलाई 1000, गौशालालाई सासु ससुराको सबैको नाममा 1000, कृष्ण कणेललाई
सासू ससुरा मेरो आमा बा
सबै पितृको नाममा 3000, 500 गौशालालाई, कृष्ण कणेललाई 1000, कमला घिमिरेलाई 1000, 3000 दुखी पीडितलाई। आमा हजुरको नाम के हो?
टिका देवी सिमखडा।
घर धादिङ। आज कस्तो लाग्यो?
एकदम रमाइलो आयो।
टिका देवी सिमखडा, घर धादिङ, आमाले 2000 दिनुभएको छ दुखी गरिबलाई। आज कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो मलाई, यहाँ आउन मन थियो।
कहाँदेखि आउनुभयो?
म पोखराबाट आएको। हाम्रोमा पनि साझा संस्कृति समाज भन्ने छ पोखरा बत्ती 7 मुहानेमा, त्यसैको मेम्बर पनि हो म। त्यसो हुँदा हजुरसित चाहिँ आउन पाइयो, खुसी लाग्यो मलाई। के अनुसार जन्मे कृष्ण बाला गोकुल भन्दा उज्याला, हजुर चाहिँ एकदम उज्यालो भएको छ, संसार उज्यालो भएको छ।
हस् दिदी, हजुरको नाम के हो?
मिना कार्की, हेटौडा चौगडा।
घर नै इन्द्रेणी टिमलाई पितृका नाममा 1555। हजुरको नाम के हो?
तारा महत।
कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो दाइलाई।
500 इन्द्रेणीलाई जोरदार ताली। हजुरको नाम के हो?
मेरो नाम गीता खत्री हो। मेरो हेटौडा 6 भुलभुलेमा घर हो। माइती मेरो बिजुलकोट खोलमा गाउँ। अनि मलाई यही टिममा आउनु धेरै रहर लागेको थियो। यामबहादुर महत भिनाजु हुनुहुन्छ, उहाँ आइरहनु भएको थियो। उहाँलाई देखेपछि मलाई इन्द्रेणीको धेरै सम्झना आयो, आइरहन मन लाग्यो मलाई। त्यति समय त मेरो थिएन, तर भए पनि मेरो भिनाजुहरू मेरो परिवार यहाँ आएको देखेर मलाई धेरै आउन मन लागेको थियो। अनेक समय मिलेर म यहाँ आज हाजिर भएँ। मलाई।
1020 इन्द्रेणीको लागि जोरदार ताली। आमा हजुर पनि बिजुलकोट हो?
हजुर हजुर।
नाम के हजुरको?
नाम सरस्वती अधिकारी।
1500 पितृको नाममा दुखी गरिबलाई। ल यो 1500 कृष्ण कणेललाई जोरदार ताली रु 3000। तपाईँ नाम के हो?
मेरो नाम ईश्वरी अयर, धनगढीबाट आएको।
ए गीत गाउने?
ए घर त मेरो निर्माया यहाँ होइन रेले हो, रुने मन निर्माया बुझाउने केले हो, भेटै नहुने। खोला पारी निर्माया वारी मरुने, रुँदा रुँदै निर्माया भेटै नहुने।
धनगढीबाट दिदीले कृष्ण कणेललाई 505।